नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। जीवित वचन हिब्रू 4:12 भन्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले हाम्रो प्राण र आत्मालाई त्यसका जोड्नी जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। दैनिक जीवनमा हामी धेरै आवाजहरू सुन्ने गर्दछौँ, जस्तै समाचार, साथीको कुराहरू, अफिसका गफ वा स्कुल वा कलेजका गफहरू। यी शब्दहरूले हाम्रो ध्यान त तान्दछन्, तर धेरैजसो समय हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दैन। तर परमेश्वरको वचन भने फरक छ। यो केवल किताबको एउटा अक्षर मात्र होइन, यो जीवित छ, सक्रिय छ र शक्तिशाली छ। जब हामी बाइबल पढ्छौँ, हामी केवल शब्दहरू मात्रै पाठ गरिरहेका हुँदैनौँ, तर परमेश्वरको आवाज पनि सुनिराखेका हुन्छौँ। परमेश्वरको वचनलाई लेखकले दुई धार भएको तरबारसँग तुलना गर्नुभएको छ। तरबारले शरीरलाई काट्दछ, तर परमेश्वरको वचनले हाम्रो हृदयलाई। यसले हाम्रो घमण्ड, रिस, स्वार्थ, गलत सोचहरूलाई काट्दछ। हामी आफैलाई लुकाउन खोज्छौँ, तर परमेश्वरको वचनबाट लुक्न सक्दैनौँ। यसले हाम्रो भित्री विचार र अभिप्रायलाई उजागर गर्दछ। कहिलेकाहीँ यसले दुःख दिन सक्छ, तर यही दुःखले हाम्रो हृदय निको पार्छ र सुधार गर्दछ। सोच्नुहोस्, एक रोगीलाई उपचार चाहिन्छ भने डाक्टरले कहिलेकाहीँ शल्यक्रिया गरेर भित्री घाउ काट्नु पर्दछ। सुरुमा उसलाई पीडा हुन्छ, तर त्यसले जीवन बचाउँछ। त्यसै गरी परमेश्वरको वचनले हाम्रो जीवनमा प्रवेश गर्दा कहिलेकाहीँ हाम्रो स्वभाव र इच्छा विपरीत लाग्न सक्छ, तर त्यसैले हामीलाई निको पार्छ, शुद्ध पार्छ र नयाँ जीवन दिँदछ। त्यसैले बाइबललाई कलेजको किताब जस्तो नसोच्नुहोस्, जसलाई केवल परीक्षा पास गर्न पढिन्छ। उपन्यास जस्तो पनि नठान्नुहोस्, जसलाई मनोरञ्जनको लागि मात्रै पढिन्छ। यो परमेश्वरको वचन हो। जब तपाईँ यसलाई पढ्नुहुन्छ, तपाईँले परमेश्वरको आवाज सुन्ने प्रयास गर्नुहोस्। यसले जीवन बदलन्छ, आशा दिन्छ र हाम्रा गलत कुराहरू देखाई सही बाटोमा लग्दछ। जस्तै बत्ती अन्धकार हटाउन बालिन्छ, त्यसै गरी वचनले हाम्रो जीवनका अन्धकार भागहरूमा उज्यालो ल्याउने काम गर्दछ। मत्ती 4:4 येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। जसरी हाम्रो शरीरलाई खाना चाहिन्छ, त्यसै गरी हाम्रो आत्मालाई परमेश्वरको वचन चाहिन्छ। त्यसैले प्रिय मित्रहरू, बाइबललाई केवल किताब बनाइराख्नु भयो भने यो पर्याप्त छैन। यसलाई दैनिक खोल्नुहोस्, पाठ गर्नुहोस् र त्यसको आवाजलाई तपाईँको जीवनमा बोल्न दिनुहोस्। जब तपाईँ वचनलाई पढ्नुहुन्छ, केवल जानकारी होइन, तर रूपान्तरणको अनुभव पनि गर्नुहुनेछ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।